जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आजबाट हजुरहरू समक्ष वैशाख मास माहात्म्य कथा लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। अबको यो नववर्ष विक्रम सम्वत 2082 साल हजुरहरू सबैको सुखद बितोस्। सबैलाई नववर्ष विक्रम सम्वत 2082 सालको हार्दिक मंगलमय शुभकामना भनिएको छ। जीवनमा अरू हामीले केही गर्न सकेनौँ भने पनि वैशाख मास माहात्म्य मात्र पनि श्रवण गर्दछौँ भने सकिन्छ भने त वैशाख महिनामा वैशाख धर्म पुण्य प्राप्तिका लागि, सन्तति आदिको उन्नति प्रगतिका लागि हामीले गरेको पुण्यले पनि उनीहरूलाई राम्रो हुन्छ र आफ्नो घर परिवारमा शुभ्य फाव्य साथै अथाह पुण्य वृद्धि हुने महिना वैशाख महिना हो भनेर भनिएको छ। यहाँ हामीले मुखले बोल्नुभन्दा पनि हजुरहरूले पुरा वैशाख माहात्म्य श्रवण गर्दै गइसकेपछि सबै महत्त्व बुझ्नुहुनेछ। हजुरहरू देश परदेश जहाँ रहे तापनि व्रत बस्न सक्नु भएको छैन भने पनि आफूले वैशाख माहात्म्य चाहिँ अबको यो एक महिनाभरि श्रद्धापूर्वक श्रवण गर्नुहोला। भगवान उनै मधुसूदन भगवान श्री राधा माधवको कृपा मिल्नेछ। भगवान श्री हरि नारायण उनै आफ्ना इष्टदेवी देवता कुल पितृदेवी देवताको कृपाले सबैलाई राम्रो हुन्छ। हजुरहरूका पितृहरू पनि प्रसन्न बन्नुहुनेछ। पितृको उद्धारका लागि पनि वैशाख महिना अत्यन्त शुभ, अत्यन्त राम्रो मानिएको छ भनिन्छ। हजुरहरू समक्षमा हामीले भन्ने गरेका छौँ कि दिनको सुरुवात राम्रो भयो भने त्यो दिनभरि राम्रो हुन्छ। त्यस्तै कुनै पनि नयाँ वर्षको आरम्भ हुन्छ भने नयाँ वर्षको पनि पुरा 12वटा महिना मध्ये पहिलो महिना वैशाख महिनालाई शुभ बनाउन सकियो भने त्यो वर्षभरि नै शुभ हुन्छ, राम्रो हुन्छ, धर्म पुण्य पनि प्राप्ति हुँदै जान्छ भनेर यसरी भनिएका कारणले गर्दा पुरा शास्त्र सम्मत जो वैशाख माहात्म्य हामीले श्री स्कन्द पुराण अन्तर्गत राखेका छौँ, नारदजी र अम्बरीश राजाको संवादका रूपमा वैशाख माहात्म्य हजुरहरूले पुस्तकको दर्शन गर्नुहोला। पुस्तकको दर्शन मैले यहाँ हजुरहरूलाई गराएको छु। हामीले भन्ने वैशाख महात्म्यको पुस्तक। अब वैशाख महात्म्यमा जम्मा 25 अध्याय रहेका छन्। यहाँ हामीले भन्ने वैशाख महात्म्यमा हजुरहरूले अबको आजको दिनबाट पुरा दैनिक बिहान बिहान अथवा बिहान बेलुका कुन समयमा भ्याउनुहुन्छ पुरा श्रवण गर्नुहोला। अवश्यमेव भगवानको कृपा आशीर्वाद मिल्दछ भनिन्छ। जसलाई भगवानको कृपा आशीर्वाद मिल्छ उहाँहरूलाई राम्रो पनि हुन्छ, सकारात्मक सोच, सकारात्मक बुद्धि पनि आउँछ। त्यसैले आउनुहोस्, सर्वप्रथम अब हामीले ध्यान गरौँ अनि पुरा जस्तो यहाँ पुस्तकमा छ नि श्री स्कन्द पुराण अन्तर्गत वैशाख माहात्म्य जस्तो छ पुस्तकमा जस्ताको तस्तै वाचन गरेर म श्रवण गराउनेछु। सर्वप्रथम ध्यान गरौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलौं श्री मधुसूदन भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय, श्री हरिनारायण भगवानको जय। कुनै समयमा पहिले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू यज्ञ गरेर बसिराख्नु भएको थियो। त्यही समयमा सुतजी आइपुग्नुभयो। सुतजी आइसकेपछि नैमिषारण्यवासीले उनै शौनकादि 88,000 ऋषिहरूले सुतजीलाई स्वागत गर्नुभयो। स्वागतम स्वागतम, आउनुहोस् हे प्रभु, हामी यज्ञ गर्दा गर्दा थाकिरहेका छौँ, हजुरले केही हामीलाई सत्सङ्ग गराउनुहोस् भनेर एउटा शुद्ध अल्गो आसनमा सुतजीलाई राख्नुभयो। सुतजीलाई राखिसकेपछि शौनकादि 88,000 ऋषिहरूले सोध्नुभयो, हे प्रभु, हे गुरुजी, हजुर यहाँ आउनुभएको छ, यो हाम्रो पुण्यको प्रभावले हजुर यहाँ आउनुभयो भन्नुको मतलब हाम्रो आज पुण्यको उदय भएको छ। जन्म जन्मान्तरदेखिका पहिले पहिलेदेखिका जब पुण्यको उदय हुन्छ तब मात्र सद्गुरुहरूको दर्शन प्राप्त हुन्छ। त्यसैले आज हजुरको दर्शन प्राप्त भएको छ। अब हामीलाई वैशाख धर्मको बारेमा बताउनुहोस्। वैशाख महिना जो कुनै पनि वर्षको सुरुवातको महिना हो, के गर्दाखेरि वैशाख महिनामा हामीले धेरैभन्दा धेरै पुण्य प्राप्त गर्न सक्दछौँ र वैशाख महिनामा प्राप्त गरेको पुण्यले अरू आउने महिनाहरूमा सुख भोग गर्न सकिन्छ, त्यसको बारेमा बताउनुहोस् भनेर यस्ता प्रकारले वैशाख धर्म, वैशाख मासका बारेमा प्रश्न गरिसकेपछि अगाडि गएर यहाँ सुतजीले भन्नुहुन्छ र त्योभन्दा पनि अगाडि यहाँ ग्रन्थकर्ताले हामीलाई सम्झाउनुहुन्छ, कुनै पनि कथाको प्रारम्भ गर्नु पूर्व हामीले आफ्ना इष्टदेवी देवताको स्मरण गर्नुपर्दछ। उनै भगवान श्री गणेशको स्मरण गर्दै गर्दै अगाडि गएर भगवान श्री हरि नारायणलाई नमस्कार गर्नुपर्दछ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायण भगवानलाई नमस्कार गरेर त्यस पछाडि मनुष्यहरूमा उत्तम नरलाई नमस्कार गरेर अनि यस्तै प्रकारले वाग्देवी सरस्वतीलाई नमस्कार गरेर अनि भगवान वेदव्यासजीलाई पनि नमस्कार गरेर जय शब्दको उच्चारण गर्नुपर्दछ, जय जयकार लगाउनु पर्दछ। भगवान श्री हरि नारायणको जय होस् भन्नुपर्दछ अनि नरनारायण भगवानको जय होस् भनेर भन्नुपर्दछ, वाग्देवी सरस्वतीको जय होस् भनेर भन्नुपर्दछ अनि वेदव्यासजीको जय होस् भनेर भन्नुपर्दछ। यसरी जय जयकारको शब्दलाई उच्चारण गरेर शुभ माङ्गलिक कर्म गर्नुपर्दछ भनेर यहाँनिर हामीलाई सम्झाउनु भएको छ। अब यहाँनिर नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले प्रश्न सोध्नु भएको थियो, हे प्रभु, हे सुतजी, हामीलाई वैशाख धर्मको बारेमा बताउनुहोस् भनेर प्रश्न गरिसकेपछि सुतजीले अगाडि गएर भन्नुहुन्छ, भूयोप्यङ्ग भवं राजा ब्रह्मण परमेष्टिनः पुण्यं माधव माहात्म्यं पर्यपृच्छन् महामुनिम। हे शौनकजी महाराज, अम्बरीशले ब्रह्माजीका अङ्गबाट जन्मनुभएका नारदजीसँग हजुरहरूले जो प्रश्न सोध्नु भएको थियो त्यही प्रश्न सोध्नु भएको थियो। नारदजीसँग अम्बरीश राजाले सोध्नु भएको थियो। फेरि पवित्र वैशाख माहात्म्य महिनाहरूको जो उत्तम महिना वैशाख महिनासँग सम्बन्धित वैशाख माहात्म्य सम्बन्धी प्रश्न सोध्नु भएको थियो। के भनेर सोध्नु भएको थियो त भन्दा एकचोटि नारदजी घुम्दै घुम्दै अम्बरीश राजा भएको ठाउँमा आउनुभयो अथवा अम्बरीश राजा र नारदजीको भेट भयो। अनि अम्बरीश राजाले नारदजीसँग प्रश्न गर्नुभएको थियो, सर्वेषामपि मासानां त्वतो माहात्म्यमुत्तमं श्रुतं मया पुरा ब्रह्मन यदा चोक्तं त्वया नघ। हे ब्राह्मण, हे निष्पाप, हे नारदजी, पूर्वकालमा हजुरले जुन समयमा सबै महिनाहरूको महात्म्य सुनाउनु भएको थियो, हजुरबाटै त्यो मैले सुने। हजुरले सबै महिनाहरू 12वटा महिनामा 12वटै महिनाको हजुरले कथा श्रवण गराउनु भयो, महत्व र महात्म्य श्रवण गराउनु भयो। अब त्यसमा पनि वैशाख प्रवरो मासो मासे श्वेतेषु निश्चितम, यी सबै महिनाहरूमा वैशाख महिना श्रेष्ठ हो भन्ने निश्चित गरेर हजुरले मलाई विभिन्न कुराहरू श्रवण गराउनु भएको छ। त्यसैले हजुरले वैशाख महिनाको महिमा अरू अरू महिनाको महात्म्य भन्दाखेरि गाउनु भएको थियो। हे प्रभु, अतः विस्तारपूर्वक वैशाख मासको महात्म्य सुन्ने मलाई इच्छा छ। हे प्रभु, मेरो मनमा अति नै कौतूहलता रहेको छ। हे ब्राह्मण, जसले पुण्य प्राप्त गर्न चाहनुहुन्छ नि, उहाँहरूमा जहिले पनि कथा सुन्न पाए हुन्थ्यो भन्ने यो भाव उत्पन्न हुन्छ अरे। हामीले जसरी धन प्राप्तिका लागि अग्रसर रहेका हुन्छौँ, त्यसरी नै पुण्य प्राप्तिका लागि त्योभन्दा पनि ज्यादा लागि पर्नुपर्दछ। नभए पापै पाप मात्र बढिरह्यो भने जब धेरै मैलो हुन्छ नि कुनै पनि कपडा, त्यसलाई साफ गर्नका लागि कठिन हुन्छ। यस्तै प्रकारले हाम्रो शरीर पनि पापै पाप, हाम्रो यो देह मनुष्य जीवन पनि पापै पापले ओत प्रोत भयो, यो चाहिँ लतपत्ती हो भने यसलाई सफा गर्नका लागि कठिन हुन्छ। हुन त यो शरीर त हामीले यो धरतीमा छोडेर जान्छौँ, तर हामीले यही शरीरबाट नै विभिन्न पापहरू गरिरहेका हुन्छौँ। मानसिक पाप पनि भइरहेको हुन्छ, कायिक, वाचिक, मानसिक यी तीन प्रकारका पापहरूबाट मुक्तिका लागि मनुष्यहरूले कस्तो कर्म गर्नुपर्दछ? हे ब्राह्मण, यो वैशाख मास श्री विष्णु भगवानलाई किन प्रिय रहेको छ? हे प्रभु, कसरी प्रिय भयो त्यसका बारेमा हजुरले बताई बक्सियोस्। सबै कुरा म सुन्न चाहन्छु। उनै भगवान श्री हरि नारायण माधवको प्रिय यस मासमा या यो मासमा गर्नुपर्ने कर्महरू कस्ता कस्ता रहेका छन्, या भगवान श्री हरि विष्णु नै स्वामी हुनुभएको यो वैशाख मासमा विष्णु भगवानलाई प्रिय लाग्ने धर्महरू कुन कुन हुन्? हे प्रभु, लौ न बताइदिनु पर्यो। वैशाख मासका यी धर्महरूमध्ये भगवान विष्णु नै स्वामी हुने अनि भगवान विष्णुलाई प्रिय लाग्ने कर्तव्य धर्महरू कुन कुन हुन्, गर्न योग्य दान कुन रहेको छ वैशाख महिनामा? वैशाख महिनामा कस्तो कस्तो के के दान गरियो भने कल्याण हुन्छ, घर परिवारमा सुबे फापेदेखि लिएर पुण्य प्राप्त भयो भने हामीले गरेको पुण्य धर्मले सन्तानको उन्नति प्रगतिमा पनि राम्रो हुन्छ। यी सबै कुराहरू हुन्। त्यसैले हामीले हर बखत पुण्य प्राप्त हुने कर्म गर्नुपर्छ। यहाँ प्रश्न गर्नुभयो वैशाख महिनाको फल के हो तथा यी सबै धर्महरू कुन देवताको उद्देश्यले गर्नुपर्दछ? हे प्रभु, वैशाख मासको आगमनमा भगवान माधवको कुन कुन द्रव्यद्वारा पूजा गर्नुपर्दछ? हे नारदजी, श्रद्धाले सुन्न बसेको मलाई यो सबै कुरा विस्तारपूर्वक भन्नुहोस्, म यो सबै सुन्न चाहन्छु, बताउनुहोस् न। यति भनिसकेपछि अब नारदजी भन्नुहुन्छ, अम्बरीश राजाले यसरी प्रश्न गर्नुभयो। अब नारदजी भन्नुहुन्छ, हे राजन, मैले पनि ब्रह्माजीलाई यही प्रश्न एकचोटिको समयमा सोधेको थिएँ। उहाँले मलाई पहिले लक्ष्मीजीलाई नारायण भगवानले सुनाउनु भएको थियो यो वैशाख महिनाको धर्मको बारेमा भनेर मलाई ब्रह्माजीले बताउनु भएको थियो। हे अम्बरीश, ती मासहरूका सनातन धर्मलाई उनै भगवान श्रीहरि नारायणले लक्ष्मीजीलाई सुनाउनु भएको थियो। जुन भगवान श्रीहरि नारायणले लक्ष्मीजीलाई श्रवण गराउनु भयो, त्यही मलाई मेरा पिताजी ब्रह्माजीले श्रवण गराउनु भएको थियो। हे राजन, आज म त्यही कुरा तिमीलाई बताउँदैछु। यी बाह्रै भनेको 12 मासहरूमा कार्तिक महिना, माघ महिना र वैशाख महिना अत्यन्त विशेष रहेका छन्। ल हेर्नु त कति राम्रो कुरा आयो। त्यसैले हामीले कार्तिक महिनामा, माघ महिनामा, वैशाख महिनामा हजुरहरू समक्षमा महात्म्य राख्ने गरेका छौँ। यहाँ मैले मनोमानी बताएको छैन सज्जन। यहाँ भनियो ततो मासा विशिष्टोक्ता कार्तिको माघ एव च माधवस्तेषु वैशाखं मासानाम उत्तमं व्यधात्। माधवस्तेषु कार्तिक, माघ अनि वैशाख उनै भगवान श्रीहरि नारायणलाई अत्यन्त प्रिय। अनि धनुर्मास भनेर हामीले भन्ने गर्दछौँ। धनुर्मास जो हामीले पौष महिनालाई पनि लिएका छौँ, अत्यन्त राम्रो महिना पनि यसरी बताइएको छ। धनुर्मासको पनि छुट्टै महत्त्व रहेको छ। यसरी यहाँ बताउनु भएको छ, यो वैशाख मास माता झैँ सदैव सबै प्राणीहरूको उद्धारका लागि प्रकट भएको मास हो। भनेको माताले आफ्ना पुत्र, आफ्ना छोरा छोरीलाई जसरी रक्षा गर्नुहुन्छ प्राणीहरूको अभिष्ट, त्यसरी नै यो वैशाख महिनाले प्रदान गर्दछ। जसरी प्यार गर्नुहुन्छ नि आफ्नी आमाले आफ्ना छोराछोरीलाई, त्यसरी नै यो वैशाख महिनाले प्राणीहरूको पुण्य वृद्धिका लागि त्यसरी नै प्यार गर्दछ अथवा अभिष्ट फल दिनेवाला रहेको छ। छोराछोरीलाई आफ्ना मातापिताले उनीहरूको इच्छा पूर्ति गरिदिनुहुन्छ नि, त्यस्तै वैशाख महिना हाम्रा लागि माता समान हुनुहुन्छ। यो महिनाले दान, यज्ञ, व्रत र स्नानद्वारा सबै पापहरूलाई नष्ट गरिदिन्छ, कुनै पनि पाप बाँकी रहँदैन। यो वैशाख महिना धर्म, यज्ञ र आन्निक कर्महरूको सार रूप हो र तपको सार हो। धेरै ठुल्ठुला कठिन कठिन तपस्या गर्नु पर्थ्यो नि सत्य त्रेता द्वापरमा। अब कलियुगमा केवल वैशाख महिनामा वैशाख माहात्म्य मात्र श्रवण गर्यो अथवा वैशाख स्नान गर्यो, सक्नेले व्रत बस्यो, नसक्नेले वैशाख महिनाका धर्म जो वैशाख महिनामा गर्नुपर्ने धर्महरूको बारेमा श्रवण मात्रै गर्यो भने उसका सारा पापहरू नाश भएर जान्छ। हरिहरि स्मरण गर्दै वैशाख माहात्म्य श्रवण गर्नुपर्दछ। देवताहरूद्वारा पूजित यो मास विद्यामा वेद विद्या रूप र मन्त्रहरूमा ओमकार रूप रहेको छ। हेर्नु त वैशाख महिनाको कति ठुलो महत्त्व छ। यो मास वृक्षहरूमा कल्प वृक्ष हो, गाईहरूमा कामधेनु गाई हो, नागहरूमा शेष नाग झैँ र पक्षीहरूमा गरुडको समान यो वैशाख महिना रहेको छ। शेषवत सर्वनागानां पक्षिणां गरुडो यथा भनेर यसरी भनिएको छ। अनि यस्तै प्रकारले देवानां तु यथा विष्णुर् वर्णानां ब्राह्मणो यथा। यो मास देवताहरूमा भगवान श्रीहरि विष्णुको समान हो भने वर्णहरूमा ब्राह्मण समान हो, प्रिय वस्तुहरूमा प्राणको समान हो। जसरी हामीलाई प्राण प्यारो छ नि, त्यस्तै महिनाहरूमा वैशाख महिना प्राण हो। र सुहृदहरूमा पत्नीको समान हितकारी यो वैशाख महिना रहेको छ। यो मास नदीहरूमा गंगा समान, तेजवान पदार्थहरूमा सूर्यको समान अनि आयुधहरूमा सुदर्शन चक्रको समान र धातुहरूमा सुनको समान यो मास वैशाख मास रहेको छ। जस्तै वैष्णवहरूमा भगवान शिवजी अत्यन्त श्रेष्ठ हुनुहुन्छ र भगवान शिवजीका भक्त जसरी श्रेष्ठ छन्, वैष्णानाम यथा रुद्रो रत्नानाम कौस्तुभो यथा। कति राम्रो कुरा आयो, वैष्णानाम यथा रुद्रो, वैष्णवहरूमा भगवान शिवजी सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, रत्नहरूमा कौस्तुभ मणि श्रेष्ठ छ। त्यस्तै धर्मका कारण भएका महिनाहरूमा वैशाख मास अत्यन्त उत्तम रहेको छ। हे राजन, संसारमा यस वैशाख मासको समान भगवान विष्णुलाई प्रसन्न गर्ने अर्को कुनै पनि साधन हामीले खोज्न सकिँदैन। अर्को मास त छन्, विभिन्न कार्तिक महिना पनि छ अनि माघ महिना पनि छ, तर वैशाख महिनाको छुट्टै महत्त्व रहेको छ। जो मनुष्यले मेष राशिमा सूर्य हुँदा वैशाख मासमा सूर्योदय पूर्व नित्य स्नानमा निरत रहन्छन्, भनेको सूर्योदय हुनुभन्दा अगाडि रिमरिम उज्यालो हुँदै जसले स्नान गर्दछ त्यस मनुष्यप्रति लक्ष्मीका सहायक उनै भगवानले अत्यन्त प्रेम गर्नुहुन्छ। उनै भगवान श्री हरिनारायण अत्यन्त प्रसन्न बन्नुहुन्छ। जसरी प्राणीहरूको प्रसन्नता जीवन धारण अन्नद्वारा नै हुन्छ, त्यसरी नै वैशाख मासमा स्नान गर्नाले भगवान विष्णु निसन्देह अत्यन्त प्रसन्न हुनुहुन्छ। अरू वैशाखमा स्नानमा निरत व्यक्तिहरूलाई देखेर अनुमोदन पनि गर्नुहुन्छ। हेर हेर, ती वैशाख महिनामा मेरा भक्तहरू कति मजाले स्नान गर्दैछन्, महात्म्य सुन्दैछन्, हे जीव हो तिमीहरू पनि त्यसरी नै लागि पर भनेर भगवानले यसरी शिक्षा दिनुहुन्छ। त्यस प्राणीले सबै पापहरूबाट मुक्त हुन्छ जसले वैशाख महात्म्य श्रवण गर्दछ, वैशाख स्नान गर्दछ। दुई प्रकारको स्नान हुन्छ। एक प्रकारको स्नान हामीले वैशाख महिनामा बाह्य नदीमा गएर अथवा घरमै बसेर भए पनि जलले स्नान गर्दछौँ। अर्को स्नान हुन्छ भगवानका यी गुणानुवाद रूपी सागरमा डुबुल्की मारेर भगवानका यी गुणानुवादले स्नान गर्नु यो भित्री शुद्धिको स्नान हो। बाहिरी शुद्धि भन्दा पनि भित्री शुद्धिको स्नान जसले गर्दछ उनीहरूले वैकुण्ठलाई प्राप्त गर्दछन्। जय बोलौँ वैशाख मासको जय। हेर्नु त कति राम्रो कुरा छ। एउटा बाहिरी शुद्धिको स्नान हुन्छ, एउटा भित्रको शुद्धको स्नान। भन्नुको मतलब बाहिरी शुद्धि स्नान र भित्री शुद्धि स्नान। भगवानका यी गुणानुवाद श्रवणले चाहिँ भित्री शुद्धि स्नान हुन्छ, भित्रको। ल हेर्नु त कति राम्रो कुरा। जसले मेष राशिमा सूर्य हुँदा एकपल्ट पनि प्रातःकालमा स्नान गरेर नित्य नैमित्तिक क्रिया गर्दछ अथवा नित्य नैमित्तिक कर्म गर्दछ नि, नित्य आफूले गर्ने भगवानको सेवा पूजा अनि भगवानका यी गुणानुवाद श्रवण गर्दछ भने त्यसले महापापहरूबाट पनि मुक्त भएर विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। मनुष्यले वैशाख मासमा स्नान गर्नका लागि एक पाउ पनि निकाल्दछ भने अथवा म चाहिँ भित्री शुद्धिका लागि भगवानका यी गुणानुवाद महात्म्यहरूलाई श्रवण गरेर भित्री स्नान गर्दछु भनेर अलिकति मात्रै उसले विचार गर्दछ अथवा बाहिरी स्नान भनेको बाहिरी कुनै पनि नदी तलाउमा गएर अथवा घरमै पनि म स्नान गर्दछु वैशाख महिनाभरि महात्म्यलाई श्रवण गर्दै भनेर उसले चाहन्छ भने उसका सारा सारा पाप नाशको त कुरा छँदैछ, त्यसले 10,000 अश्वमेध यज्ञको फल निश्चय नै प्राप्त गर्दछ। स्वस्वमेधायुता नाम चल हेर्नु त, सो स्व भनेको स अश्वमेध अयुतानाम, 1000 अश्वमेध यज्ञ गरेको फलम प्राप्नोत्य संशय, फललाई प्राप्त गर्दछ, यसमा कुनै पनि संशय छैन। अथवा श्रेष्ठ चित्त भएकाले संकल्प मात्र गर्यो भने पनि यदि उसले सकेन नि, कतै यात्रामा छन् व्यक्तिहरू, सकेनन् आफूले यी कर्महरू गर्न सकेका छैनन् भने पनि ला मैले त गर्न सकिनँ तर पनि म महात्म्य मात्रै सुन्दछु भनेर उसले भन्दछ भने, संकल्प मात्रै लिन्छ भने पनि उसले त्यो फल प्राप्त गर्दछ। त्यसैले सौ यज्ञको फल अवश्यमेव उसले संकल्प मात्रले प्राप्त गर्दछ। जो धनुषको मर्यादा अनुरूप 4 हात मेष संक्रान्तिमा स्नान गर्नको लागि जान्छ त्यसले सबै बन्धनबाट मुक्त भएर विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। यो ब्रह्माण्ड अन्तर्गत तिनै लोकमा पर्ने जति पनि तीर्थहरू छन् नि ब्रह्माण्डमा, हे राजेन्द्र, ती सबै तीर्थहरू घर बाहिरका थोरै जलमा छन् यो वैशाख महिनामा। यसरी बुझ्नु पर्दछ। जसरी माघ महिनामा तीर्थमा भगवान आएर बस्नुहुन्छ, सारा देवताहरू तीर्थमा आएर स्नान गर्दछन्, बाहिरी जलहरूमा तीर्थहरू आएर रहन्छन्, जसरी माघमा त्यसरी नै वैशाखमा पनि घर बाहिरका जलमा तीर्थका सम्पूर्ण देवताहरू आउँछन् अरे र मनुष्यहरूलाई उनीहरूको उद्धारार्थ त्यहाँ बसेर उनीहरूको पापलाई पखालिदिन्छन्। यमराजको शासनमा लेखिएका पापहरू तबसम्म मात्र गर्जन्छन् जबसम्म प्राणीले वैशाख मासमा जलमा स्नान गर्दैन। यदि मनुष्यले वैशाखमा जलमा स्नान गर्दछ अथवा यी भगवानका गुणानुवाद महात्म्यलाई श्रवण गरेर भित्री स्नान गर्दछ भने उसलाई यमराजको शासन रहँदैन। हे भूमिपालक, तीर्थहरूका अधिष्ठाता सम्पूर्ण देवताहरू पनि वैशाख महिनामा हे नृप सूर्योदयदेखि लिएर 6 घडीसम्म बाहिरको जलमा सदैव वास गर्दछन्। 6 घडीसम्म, एक घडीमा 24 मिनट हुन्छ। हेर्नु त, अब 24 इन्टु 6 गर्नुहोला, 24लाई 6ले गुणा गर्नुहोला, हो त्यतिन्जेलसम्म सूर्योदयदेखि त्यस पछाडिसम्म पनि हामीले वैशाख स्नान गर्न सकिन्छ। त्यतिन्जेलसम्म देवताहरू हामीले नुहाउने जलमा आएर वास गरिदिन्छन् अरे र उनीहरूको यही एउटा उद्देश्य हुन्छ। देवता हो नि त, देवता दिनेवालालाई देवता भनिन्छ, पुण्य दिनेवालालाई, ऐश्वर्य दिनेवालालाई, धन दिनेवालालाई। अनि अदृश्य रूपमा हेर्नु, हामीले डाइरेक्ट त देख्दैनौँ यी सबै कुराहरू, तर अदृश्य रूपमा हामीलाई कहाँ कहाँबाट फाइदा भइरहेको हुन्छ। हिजोसम्म नराम्रो बोल्ने मान्छे अब राम्रो बोल्न लाग्दछ। हिजो हजुरको कसैले रुपियाँ पैसा लगेर खाएको थियो, आज उसलाई दिउँ दिउँ लाग्दछ। केही न केही हामीले गरेको पुण्यले गर्दा हामीलाई सम्पूर्ण कुराहरू बिस्तार बिस्तार प्राप्ति हुन्छ र सन्तान आदिले पनि उन्नति प्रगति गर्न लाग्दछन्। हामीले गरेको कर्मले, हामीले गरेको पुण्यले सन्ततिलाई पनि राम्रो हुन्छ, यसरी भनिन्छ। विष्णु भगवानको आज्ञाले मनुष्यहरूको हित गर्ने इच्छाले त्यसै जलमा देवतीर्थहरू आएर बसेका हुन्छन्। यदि यो समयसम्म पनि मनुष्यले स्नान गर्न आएन भने दारुण श्राप दिएर आफ्नो स्थानमा उनीहरू जान्छन्। अरे हेर हेर, हामीले अवसर त दिएका थियौँ, तर ती आलसी मनुष्यहरूले बिहान उठेर न भगवानका गुणानुवादले स्नान गरे न जलले स्नान गरे, उनीहरूको त जीवनलाई धिक्कार छ भनेर देवताहरू फर्किन्छन्। हे राजेन्द्र, त्यसैले अवश्य नै वैशाख मासमा स्नान गर्नुपर्दछ। भगवानका यी गुणानुवाद कथारूपी स्नानले भए पनि नुहाउनु पर्दछ। हाम्रा दुई प्रकारका स्नान, एउटा बाहिरी स्नान, एउटा भित्री स्नान, यो अवश्यमेव गर्नुपर्दछ भनेर यस्ता प्रकारले नारदजीले राजा अम्बरीशलाई श्री स्कन्द पुराण अन्तर्गतको वैशाख माहात्म्य श्रवण गराउनुभयो। र यहाँनिर जो श्रवण गराउनु भयो जस्ताको तस्तै हामीले पनि हजुरहरूलाई श्रवण गरायौँ। अब हजुरहरूलाई म यहाँ एउटा जानकारी दिन्छु कि वैशाख महिनामा अर्घ्य दिने, मधुसूदन भगवानलाई अर्घ्य दिने एउटा मन्त्र रहेको छ। वैशाख मासमा प्रातः स्नान गर्ने मन्त्र पनि रहेको छ। यो स्क्रिनमा म यहाँ लेखिदिन्छु र अर्घ्य दिने मन्त्र पनि छ। अब यति लामो मन्त्र हजुरहरूलाई आएन भने यो भिडियो बजाउँदै बजाउँदै पनि हजुरहरूले मधुसूदन भगवानलाई सम्झेर बिहानको पूजनको समयमा अर्घ्य दिनुहोला। जलको अर्घ्य दिए पनि हुन्छ, नभए हजुरहरूले दही राखेर केही फल राखेर अर्घ्य दिए पनि हुन्छ। यहाँनिर बताइएको छ मधुसूदन देवेश, यो प्रातः वैशाख मासमा प्रातः स्नान गर्ने मन्त्र रहेको छ। हजुरहरूले टिपेर पनि राख्न सक्नुहुन्छ। मधुसूदन देवेश वैशाखे मेषगे रवौ प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु माधव। हे मधुसूदन, हे देवेश, जब सूर्य मेष राशिमा प्रवेश गर्नुभएको छ नि आजको दिनदेखि, वैशाख 1 गतेदेखि, हुन त चान्द्रमास अनुसार हाम्रो पूर्णिमादेखि नै वैशाख स्नान सुरुवात भइसकेको छ, तर पनि यहाँ भनिएको छ वैशाखे मेषगे रवौ, वैशाख महिनामा जब मेष राशिमा सूर्य प्रवेश गर्नुहुन्छ त्यो समयमा मैले स्नान गरेको छु, त्यसैले मेरा सम्पूर्ण विघ्नहरू नाश गरिदिनुहोस् हे माधव भनेर हामीले प्रार्थना गर्नुपर्दछ। अर्को अर्घ्य दिने मन्त्र छ, वैशाखे मेषगे भानौ प्रातः स्नान परायणः अर्घ्यं तेहं प्रदास्यामि गृहाण मधुसूदन। गंगाद्याः सरितः सर्वास्तीर्थानि च तथा हृदः प्रतिगृह्य मया दत्तमर्घ्यं सम्यक् प्रसीदत। ब्रह्माद्या देवताः सर्वा ऋषयो ये च वैष्णवाः गृह्णन्त्वर्घ्यं मया दत्तं तथोक्त फलदो मम। ऋषभः पापिनां शास्ता त्वं यमः समदर्शनः गृहाणार्घ्यं मया दत्तं यथोक्त फलदो भव। यसरी वैशाख मासमा स्नान गर्नुको महत्त्व रहेको छ र यसरी हजुरहरूले अर्घ्य दिन सक्नुहुनेछ मधुसूदन भगवानलाई। अब यहाँ लामो छ, हामीले पनि हेरेर पढेर अर्घ्य दिन्छौँ, त्यसरी नै हजुरहरूले पनि हेर्दै पढेर टिपेर अर्घ्य दिन सक्नुहुन्छ। भएन भने पनि यो भिडियो बजाउँदै हजुरहरूले अर्घ्य दिने प्रयास गर्नुहोला त अवश्यमेव राम्रो हुन्छ। यसरी भनिएको छ, भुक्ति मुक्ति सबै प्राप्ति हुन्छ। यहाँ नारदजीले अम्बरीश राजालाई श्रवण गराउनु भएको प्रथम अध्याय श्री स्कन्द पुराण अन्तर्गतको वैशाख माहात्म्य प्रथम अध्याय हजुरहरू समक्षमा हामीले राख्यौँ। अब भोलि फेरि द्वितीय अध्यायको कथा हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। भगवानका यी गुणानुवादले स्नान गरेर भित्री शुद्धि पनि हजुरहरू हुनुहोला र सबै सबैलाई यो अवसर मिलोस्। वैदिक सनातन हिन्दू धर्मको जय जयकार गर्दै हजुरहरूले भिडियोलाई सेयर पनि गरिदिन सक्नुहुन्छ, किन भन्दा ज्ञानवाणी पुण्य मिल्छ। यो अवसर अरूलाई पनि हजुरहरूले पनि प्रदान गरिदिनु भयो भने त्यो पुण्य हजुरहरूलाई पनि मिल्छ भन्दै म आज्ञा चाहन्छु। जय श्री।